ल बाजे, यो कहिलेदेखि यस्तो थियो बाजे भनिदिनु त?
जुजु च्याप्चुको पालोदेखि नै यो
यसरी बोल्छ अनि यहाँ मान्छे कतिको आउँछन् नि यो हेर्न?
आउँछन्, ल्यायो होइन।
हजुर हजुर
यसको प्रचलित चाहिँ भएको छैन, यसको चाहिँ केही व्यवस्था गर्नुपर्छ भन्ने कुरो नगर प्रदेशबाट पनि केही कुराहरू भएको छ होइन।
हजुर
हजुरहरू आउनुभयो हो, हाम्रो जुजु च्याप्चु बाजेले देखेको यतिकै हो।
हजुर
हजुर। बोल्छ, बोलाउँछ, कहाँ कहाँबाट मान्छे आउँछन् होइन, आउनुहुन्छ, बोलाउनुहुन्छ, बोल्छ, अब फोटो खिचेर जानुहुन्छ होइन।
हजुर। अनि त्यो बोल्ने ढुङ्गा चाहिँ बोल्छ नै अहिले पनि?
बोल्छ।
त्यस्तो अद्भुत छ है।
त्यो तपाईँले ओरतिरको चाप्लेटी ढुङ्गो देख्नु भएन?
देखेकै छैन, अब जाने।
त्यहाँबाट।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक एवं पत्याउनै समेत गाह्रो हुने किसिमको रहेको छ। एउटा यस्तो अचम्मको ढुङ्गा जुन मान्छे जस्तै बोल्ने गर्दछ, मान्छेसँग कुराकानीहरू गर्ने गर्दछ। आज हामी त्यही अचम्मको बोल्ने ढुङ्गातर्फ तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। सुन्दा अचम्म लाग्छ, तर यो वास्तविक रहेछ। आज हामी प्रत्यक्ष त्यहीँ पुगेर सम्पूर्ण दृश्यहरू यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा केही पृथक अनि केही रोचक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। आउनुहोस्, आज नेपालमै लुकेर रहेको अचम्मको बोल्ने ढुङ्गासम्मको यात्रा गरौँ। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको सङ्खुवासभा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा अवस्थित टुटे देउराली भन्ने स्थानमा रहेका छौँ र यो पटकको यात्रामा हामी सङ्खुवासभा जिल्लाका विभिन्न रोचक एवं रहस्यमय अनि ऐतिहासिक ठाउँहरूको अवलोकन गरी तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। र अब चाहिँ हामी यहाँबाट यो तेह्रथुम जिल्लालाई छोडेर यता सङ्खुवासभातर्फ लाग्छौँ। यो चाहिँ तेह्रथुम जिल्ला र सङ्खुवासभा जिल्लाको सिमाना पनि हो टुटे देउराली। यहाँबाट सिधै माथि जाँदा चाहिँ तिनजुरे, जसलाई गुराँसको राजधानी पनि भन्ने गरिन्छ, गुराँसको राजधानी पनि पुग्न सकिन्छ। तर हामी चाहिँ यतातर्फ सङ्खुवासभातर्फ लाग्दैछौँ। टुटे देउरालीबाट हामी तेह्रथुम जिल्लालाई छोडेर सङ्खुवासभा जिल्लातर्फ अगाडि बढ्यौँ। केही बेर अगाडि बढेपछि एउटा पार्क देखियो जहाँ ठेकीको प्रतिमाहरू बनाइएको थियो। हामी ठेकी पार्कको दृश्यहरू हेर्नतर्फ लाग्यौँ। अहिले चाहिँ हामी यो सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका अन्तर्गत रहेको यो ठेकी पार्क भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर चाहिँ ठेकीको प्रतिमाहरू विशाल विशाल बनाएर राखिएको देख्न सकिन्छ र यो क्षेत्र पनि एउटा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो। यतापट्टिबाट केही माथि जाँदा तिनजुरे मिल्के जलजली क्षेत्र पनि जान सकिन्छ र यहाँनिर पनि गुराँसहरू हल्का छ, यहाँ फुल्न पनि थालिसकेको अवस्था छ। र यहाँ चाहिँ ठेकी र मदानी होइन, बिर्को पनि रहेछ होइन।
बिर्को निक्लिँदो रहेछ।
ओहो, ल यो ठेकीको संरक्षण गर्ने उद्देश्यले चाहिँ यसरी ठेकीको प्रतिमा बनाएर एउटा पार्क बनाइएको छ। यो ठाउँलाई ठेकी पार्क नै भनिन्छ होला सायद। र यतापट्टि गुराँसहरू पनि पातलो पातलो फुल्न सुरु भइसकेको छ अहिले फागुनको महिनामा पनि। र हामी यो हेर्दै अब अगाडि बढ्दैछौँ। नेपालमा लोप हुने अवस्थामा रहेको परम्परागत काठको ठेकी, जसलाई संरक्षण गर्ने उद्देश्यले विशाल ठेकीको आकृति निर्माण गरी पार्क बनाइएको दृश्य महत्त्वपूर्ण पनि लाग्यो र खुसी पनि लाग्यो। हामीले ठेकी पार्कको दृश्यहरूलाई केही बेर अवलोकन गर्यौँ अनि हामी हाम्रो यात्रामा अगाडि नै बढिरह्यौँ। अहिले चाहिँ हामी दर्शकवृन्द यो ओख्रे भन्ने गाउँको नजिकै आइसकेका छौँ। यतापट्टि सुन्दर गाउँघरहरू देखिरहेका छन्। हामी केही अगाडिबाट यो गाउँको दृश्यहरू अवलोकन गर्नेछौँ र यो क्षेत्रमा चाहिँ खास गरी शेर्पा समुदायहरूको बसोबास रहेको कुरा हामीसँग आउनुहुने साथीले हामीलाई जानकारी पनि गराउनु भएको छ। यतापट्टि चाँपहरू पनि फुल्न सुरु भइसकेका छन् भने गाउँका सुन्दर घरहरू तलैसम्म बाक्लो बस्ती रहेको देखिन्छ। यो दृश्यलाई हामी केही बेर अवलोकन गर्छौँ, त्यसपछि हामी हाम्रो यात्रामा निरन्तर अगाडि नै बढ्नेछौँ।
हामीले ओख्रे गाउँको दृश्यहरूलाई केही बेर अवलोकन गर्यौँ र अब चाहिँ हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट केही बेर अगाडि बढेपछि सङ्खुवासभा जिल्लाकै धर्मदेवी नगरपालिकाको केन्द्र रहेको मुडे बजार पुग्छौँ। मुडे बजारको दृश्यहरू पनि हामी केही बेर अवलोकन गर्छौँ र आजको हाम्रो मुख्य गन्तव्य जुन चाहिँ मान्छे जस्तै बोल्ने अचम्मको ढुङ्गा रहेको छ त्यहाँसम्मको हुनेछ। हामी यति बेला चाहिँ यो सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका अन्तर्गत रहेको मुडे बजारको नजिकै आइसकेका छौँ। यहाँनिर एउटा मन्दिर छ यतापट्टि, अनि यतापट्टि चाहिँ सुन्दर पोखरी छ। यो प्राकृतिक पोखरी हो र यो पोखरी पनि सुन्दर छ भने सानो भए पनि सुन्दर छ। र अझै एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो क्षेत्रमा विभिन्न पार्कहरू छन्। अघि हामीले ठेकी पार्क देखायौँ भने यहाँनिर चाहिँ घुम पार्क छ। हामी घुमहरू जुन घुम पनि अब अहिले प्राय लोपै भइसकेको अवस्थामा छन्, जसलाई संरक्षण गर्नको लागि यहाँ घुम पार्क पनि निर्माण गरिएको छ। हामी त्यतातर्फ जाँदैछौँ। यहाँनिर छन् चिटिक्क परेको सुन्दर पोखरी, अनि यतापट्टि हामी घुम पार्कतर्फ जाँदैछौँ। यहाँनिर घुम पार्क देख्न सकिन्छ र कुनै किसानले यसरी घुम ओढिरहेको यस्तो प्रतिमा बनाइएको छ। यो एकदमै महत्त्वपूर्ण लाग्यो मलाई चाहिँ। घुमको एउटा संरक्षण गर्ने उद्देश्यले पनि यसरी बनाइएको देख्न सकिन्छ। यतापट्टि किसान पुरुष हुनुहुन्छ भने यतापट्टि महिला किसानले घुम ओढेको यस्तो प्रतिमा देख्न सकिन्छ। यो चाहिँ मलाई अति नै मन पर्यो। र यहाँनिर चाहिँ माथि चढेर भ्यू हेर्नको लागि मुडे बजारको दृश्यहरू अवलोकन गर्नको लागि यो भ्यू टावर पनि बनाइएको छ। यतापट्टि पनि घुमको प्रतिमाहरू देख्न सकिन्छ। र अब चाहिँ हामी मुडे बजारतर्फ जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी मुडे बजार प्रवेश गर्दैछौँ। मकालु हिमालको काखमा रहेको सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ गेट बनाइएको छ। गेट प्रवेश गरेर हामी मुडे बजारतर्फ जाँदैछौँ र गेटको दायाँ बायाँ डाँफेहरूको प्रतिमा बनाइएको छ। र यो सङ्खुवासभा जिल्ला चाहिँ हिमालै हिमालको जिल्ला भन्दा पनि हुन्छ। मकालु हिमाल जुन विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्येमै पर्छ मकालु हिमाल। र अब यहाँबाट हामी मुडे बजार प्रवेश गर्दैछौँ। मौसम धुम्मिरहेको अवस्था छ। अब बजारको केही दृश्यहरू पनि हामी पर्खिएर भए पनि हेर्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका अन्तर्गत रहेको यो मुडे बजारमा आइसकेका छौँ। यो मुडे बजारको मध्य भागमा चाहिँ यहाँनिर चापको प्रतिमा पनि बनाइएको छ र यो बजारको इतिहास बुझ्दा चाहिँ यहाँनिर एउटा विशाल पोखरी थियो अरे पहिला, र पछि यो पोखरी चाहिँ सुक्दै सुक्दै गएर यो यतापट्टि चापहरू पनि प्रशस्तै पाइने भएको कारणले यहाँ चापको प्रतिमा बनाइएको छ भने पोखरी चाहिँ पछि सुकेपछि यहाँ बजार बसेको भन्ने यहाँको इतिहास पनि बुझियो। र हामी यो बजारको दृश्यहरू अवलोकन गर्दै अगाडि नै लाग्नेछौँ। मुडे बजारको मुख्य चोकबाट हामी दक्षिणतर्फ अगाडि बढ्यौँ। मुडे बजार अलिकति उचाइको क्षेत्र भएको कारणले यो क्षेत्रमा पुरै धुमिरहेको अवस्था थियो। हामीले माथिबाट मुडे बजारको दृश्यलाई अगाउजी अवलोकन गर्न चाहिँ सकेनौँ, तैपनि बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै हामी दक्षिणतर्फ अगाडि बढ्यौँ। यहाँ मूल गाउँमा हामी आइपुग्यौँ। यहाँनिर एउटा चिटिक्क परेको घर छ, वरिपरि यतापट्टि बारी छ।
मूल गाउँको सिरान। अनि यो गुठीको जग्गा हो कि व्यक्तिगत हो?
यहाँ आमालाई सोध्यौँ, गाउँको नाम थाहा नपाएर मूल गाउँ भन्नुभयो र एउटा चिटिक्क परेको घर देख्न सकिन्छ यता।
गुठीकै हो। यो मूलगाउँ एरिया सबै गुठी हो कि के हो?
हामी अगाडि नै बढिरहेका छौँ र यहाँबाट चाहिँ अब हामी अफरोड बाटो हुँदै नै अगाडि बढ्दैछौँ। अब कहाँनिरबाट चाहिँ हामी पिच भेट्छौँ भन्ने चाहिँ थाहा छैन, सायद नभेटिन पनि सकिन्छ। र हामी सिधै यस्तै गाउँघरको दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामी निरन्तर यात्रामै छौँ। यतापट्टिका गाउँका घरहरू धेरै सुन्दर देखिरहेका छन्। यो ठाउँलाई चाहिँ देवान ढुङ्गा भनिँदो रहेछ र पुरानो प्रकृतिका खरको छानो भएका घरहरू अझै पनि यतापट्टि देख्न सकिन्छ। यस्तो राम्रो घर छ यहाँनिर। र हामी जाने बाटो चाहिँ यता छ, यस्तो छ बाटो चाहिँ, अफरोड बाटो छ, त्यति अप्ठ्यारो पनि छैन, त्यति सहज पनि छैन।
र यो गाउँका घरहरू हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। हामी गाउँका पुराना घरहरू हेर्दै अगाडि बढिरहेका थियौँ। बाटोमा एउटा अचम्मको चट्टान देखियो, जुन चट्टानलाई स्थानीयहरूले देवान ढुङ्गा भन्ने गर्नुहुँदो रहेछ र यो गाउँलाई पनि देवान ढुङ्गा भनिँदो रहेछ। खास गरी यहाँ चाहिँ पहिला देवान थरका मानिसहरूको बसोबास रहेको र नाम पनि देवान ढुङ्गा रहेको भन्ने कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। यो देवान ढुङ्गा चाहिँ हेर्दा अहिले सानो भए पनि पहिला धेरै विशाल थियो अरे। यो ढुङ्गा चढ्नलाई करिब 4-5 घन्टासम्म लाग्ने कुरा पनि हामीले स्थानीयहरूबाट बुझ्यौँ र पछि यही ढुङ्गा फुटेर तल्लो गाउँसम्म पुगेको र हालको मान्छे जस्तै बोल्ने ढुङ्गा पनि यही चट्टानबाट फुटेर गएको भन्ने यहाँको इतिहास रहेछ। यस विषयमा हामी यहाँका स्थानीयहरूसँग थप कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी बोल्ने ढुङ्गातर्फ नै जानेछौँ। दाजु, हजुरको नाम भनिदिनु त।
प्रवीण खड्का।
हजुरको घर चाहिँ यही देवान ढुङ्गा।
हजुर।
यो ढुङ्गाको बारेमा चाहिँ एउटा रोचक रहस्य रहेछ, त्यसबारेमा अलिकति बताइदिनु न।
होइन, यो अब पहिला पहिला चाहिँ लगभग धेरै पहिला देवान भन्ने मान्छे थरहरू त्यो जस बस्ती थियो अरे, देवान पुरै एउटा गाउँमा देवान भन्नेको बस्ती।
हजुर हजुर हजुर।
अनि त्यतिखेर त्यो ढुङ्गो पनि ठुलो ठुलै निकै ठुलै थियो अरे निकै भन्दाखेरि चढ्नै लगभग 4-5 घन्टा लाग्छ भन्थे माथि पुग्नलाई।
त्यति ठुलो?
त्यस्तो ठुलो थियो अरे। अनि त्यस पछाडि अनि ती पछि पछि गएर तिनीहरू अब हट्दै गए अथवा बसे सर्दै गए कता कता ती थरे ती बस्तीहरू चाहिँ। पछि अनि त्यस पछाडि 90 सालमा भुइँचालो आयो, भुइँचालो आएर लड्यो त्यो ढुङ्गो। त्यो ढुङ्गो लडेर यता हुँदै सबै यता पारी त्यो ढुङ्गो मुनि ठुलो छन् क्या ढुङ्गाहरू, ढुङ्गाहरू त्यो अनि तलै तल्लो गाउँसम्मै पुगेको भन्छ, त्यही ढुङ्गो लडेर नै पुगेको भन्ने भन्छ मलाई चाहिँ।
ठुल्ठुला छन् उँधो अब। ए, हामी अब जान लागेको त्यसको ढुङ्गो लडेर पुगेको ठाउँ नै जान लागिरहेछौँ हामी।
ए तल त्यो तलै हो त्यो बोल्ने ढुङ्गो, त्यसलाई चाहिँ अहिले नाम चाहिँ बोल्ने त्यही हो, बोल्ने ढुङ्गो भन्छन् नाम चाहिँ तल खेत उसमा छ कोइरी गाउँमा।
धेरै तल बोल्छ अरे त त्यो ढुङ्गा होइन, बोल्ने ढुङ्गा। ए हजुर, ल हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
ल।
देवान ढुङ्गाको इतिहासको बारेमा महत्त्वपूर्ण जानकारी हामीले यहाँका स्थानीयहरूबाट लियौँ अनि हामी बोल्ने ढुङ्गातर्फ निरन्तर अगाडि नै बढिरह्यौँ। बाटोमा गाउँघरहरू पुराना प्रकृतिका सुन्दर देखिन्थे, तर बाटोको अवस्था भने पुरै अफरोड थियो। हामी देवान ढुङ्गा गाउँबाट केही बेर ओह्रालो बाटोको यात्रा गरेपछि यतिखेर यो घना जङ्गलको मध्य भागमा आइसकेका छौँ। यो ठाउँलाई के भनिन्छ त्यो त थाहा छैन, तर यहाँबाट माथितर्फ निहाल्दा एउटा अचम्मको चट्टान देखिरहेको छ। यो चट्टान चाहिँ बोल्ने ढुङ्गा चाहिँ होइन र यो ठाउँको नाम पनि ठ्याक्कै के भनिन्छ थाहा छैन, तर चट्टान हेर्दाखेरि चाहिँ धेरै अद्भुत किसिमको देखिरहेको छ। बीचमा एउटा सानो ओडार जस्तो पनि देखिरहेको छ भने केही माथि बरपिपलको चौतारी जस्तो पनि देखिरहेको छ र यतापट्टि विशाल जङ्गलको बीचबीचमा अनौठा अनौठा किसिमका चट्टानहरू पनि देखिरहेका छन्। यस्तो चट्टानहरू चाहिँ यतापट्टि प्रशस्तै रहेका छन् जस्तो पनि देखिरहेको छ। र माथिको रहस्य जुन देवान ढुङ्गा 90 सालको भुइँचालोले फुटाएपछि छरिबरी भएका चट्टानहरू सायद यिनै पनि हुन सक्छन्। हामी यस्तै यस्तै दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ, तर यो बोल्ने ढुङ्गा चाहिँ होइन। अब बोल्ने ढुङ्गा जानको लागि चाहिँ हामी यहाँबाट केही बेर ओह्रालो लाग्छौँ र एउटा सुन्दर गाउँ रहेको छ अरे भन्ने कुरा पनि सुनिएको छ। गाउँको दृश्यहरू पनि अवलोकन गर्दै हामी बोल्ने ढुङ्गातर्फ जानेछौँ। हामी निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। यतापट्टिका चट्टानहरू यति अद्भुत र यति विशाल छन्, हेर्दै हेर्दै अगाडि नै बढिरहेका छौँ। र यो गाउँलाई चाहिँ यता मूल गाउँ भनिँदो रहेछ। तल एउटा बाक्लो बस्ती पनि छ, झुरुप्प घरहरू र यतापट्टिका अचम्म अचम्मका चट्टानहरू जुन हामी हेर्दै हेर्दै नै जाँदैछौँ। यहाँ विभिन्न आकृतिहरू पनि छन् चट्टानमा, जुन हेर्दा धेरै रोचक पनि लाग्ने गर्दछ। र यो चट्टान चाहिँ त्यो अघि हामीले सिरानबाट खिचेको जुन देवान ढुङ्गाबाटै बग्दै बग्दै आएको भन्ने एउटा यसको इतिहास पनि छ। यसबारेमा हामी अझै विस्तृत जानकारी यहाँका स्थानीयहरूबाट लिने नै छौँ। र हाम्रो गन्तव्य चाहिँ माथिबाट यो चट्टानको तल्लो छेउ तल छ एउटा बोल्ने ढुङ्गा। बोल्ने ढुङ्गा भनिसकेपछि कति अचम्मको होला, त्यो ठाउँसम्म पुग्ने हाम्रो योजना छ र यस्ता दृश्यहरू कैद गर्दै गर्दै नै हामी अगाडि बढिरहेका छौँ। हामी विभिन्न किसिमका अचम्म अचम्म लाग्दा आकृतिहरू भएका चट्टानहरूको दृश्यहरू हेर्दै हेर्दै ओह्रालो लाग्यौँ। केही बेरको ओह्रालो पश्चात हामी मूलगाउँ भन्ने स्थानमा पुग्यौँ। मूलगाउँ बाक्लो बस्ती भएको सुन्दर गाउँ रहेछ र र यो गाउँमा चाहिँ खास गरी जिमी जातिहरूको बसोबास रहेको कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। हामीले जिमी गाउँका केही दृश्यहरू पनि यसरी अवलोकन गर्यौँ र जिमी गाउँमा चाहिँ खास गरी पुराना प्रकृतिका घरहरू प्रशस्तै अहिलेसम्म पनि जीवितै रहेको देखियो। मलाई पुराना घरहरू एकदमै मनपर्छ, त्यसमा पनि खरको छानो लगाएका घरहरू धेरै मनपर्छ र यो गाउँमा आएपछि यस्तै घरहरू देख्न पाउँदा ज्यादै खुसी पनि लाग्यो। यहाँ कति घर हुनुहुन्छ तपाईँहरू?
हामी 185 घर।
हजुर, यो गाउँमा? हजुर, 185 घर हुनुहुन्छ।
हजुर।
त्यसमा जिमीहरू अनि अरू के के जात जाति हुनुहुन्छ?
जिमी 95 घर छौँ, अरू दलित जाति बाहुन जाति होइन, त्यसमा अब छन्।
हजुर हजुर। ए, अनि यहाँनिर एउटा रोचक रहस्य चाहिँ जुन बोल्ने ढुङ्गा भन्छन्।
बल्ले ढुङ्गा ठिकै सोझै जानुहोस्, यो पर टर्निङदेखि सिधा जानुहोस्, परतिर बल्ले ढुङ्गा अति राम्रो बोल्छ, वरबाट बोलाउनुहोस् बोल्छ।
हजुर हजुर, त्यो बोल्छ नै ढुङ्गा? ओहो, त्यस्तो अद्भुत छ। हामी पनि त्यही बोल्ने ढुङ्गा धेरै अद्भुत छ भनेर सुनेर आएको।
तपाईँ औ श्याम कताबाट आउनुभयो, किन आउनुभयो?
हजुर। ए, अहिले पनि त्यो बोल्छ?
ठ्याक्कै जानुहोस्, ठ्याक्कै रोड ठ्याक्कै पुग्छ बाइकहरू।
हजुर हजुर
यति नै हो, अरू केही पनि त्यहाँ अब त्यसको अब मर्मत केही पनि भएको छैन होइन।
हजुर हजुर,
जुन पार्टी जे जे आए पनि त्यसको केही पनि संरक्षण भएको छैन।
त्यो
त्यो माथि चढेर तपाईँको त्यहाँ एउटा बोरको बिरुवा छ होइन,
अनि
हजुर
त्यो माथि चढेर लिस्न लाएर पिकनिक खान्छन्।
हजुर
त्यो माथि त्यो ढुङ्गा चाहिँ पहिला तपाईँहरू पहिलादेखि नै थाहा पाउनुहुन्छ त्यो ढुङ्गा कि पछिबाट यो कहाँबाट लडिआएको हो कि?
माथिबाट ठुलो चार पार्टी। मेरो जुजु च्याप्चुले त त्यही ढुङ्गो अब कति 9 पुस्ता म भएँ नि, 9 पुस्तासम्म त्यो ढुङ्गो त्यही छ।
हजुर। ए, 9 पुस्ता तपाईँको च्याप्जुदेखिको पालाको त्यो ढुङ्गा चाहिँ नि माथि एउटा जुन एउटा ढुङ्गा रहेछ सिरानमा हामीले हेऱ्यौँ, त्यसलाई देवान ढुङ्गा भन्दो रहेछ, त्यहाँबाट लडेर आएको भन्ने जस्तो पनि त्यसको सुन्यो।
च्याप्चुदेखिको अति देउनुको त्यो होइन।
होइन, त्यो चाहिँ त्यो अरू भिरैभरि ढुङ्गै ढुङ्गा छ नि।
त्यसको त्यो तपाईँको त्यो त्यहाँ मङ्गलङ भिरमा जाँदाखेरि त्यो भनेको त्यो एउटा ढुङ्गो खस्यो भने तल कहाँ छर्लङ्गै गएको छ, तल ठुलो पानीको धारा छ।
हजुर
तपाईँको त्यो पानीको धारा यो हाम्रै जग्गा भित्र पर्छ होइन, यहीँ हाम्रो गौरव काकाहरूको जग्गाभित्र पर्छ।
हजुर हजुर।
त्यो पानी ठुलो छ, मालिङको पात कहिले बगाएर ल्याउँछ होइन।
ए
अनि त्यो ठुलो पहरा छ त्यहाँदेखि अब त्यहाँ त्यसको जोडी कहाँ छ भन्दाखेरि त्यो अरुणदेखि अलिक माथितिर के बेसीमा छ, अरुण वारी नै छ
हजुर, अरुण पारी के वारी नै केवा बेसी भन्ने ठाउँमा त्यसको जोडी छ।
त्यसको जोडी ठुलो।
दुईवटा ढुङ्गा थिए जोडी।
यसको जोडी ठ्याक्कै स्याम त्यस्तै छ।
ए, त्यस्तो छ है।
हजुर।
बाजे नमस्कार,
ठिक छ हजुर।
हजुरको नाम के हो भनिदिनु न। हजुर,
मेरो माइत बहादुर लिङ्खा
माइत बहादुर जिमी लिङ्खा। तपाईँहरू जिमी जात चाहिँ?
जिमी जात चाहिँ जिमी हो।
हजुर,
अनि तपाईँको छ नि हामी सबै यो एरियाको जमिनदार हौँ, जिमीको धानी।
यो हजुर, जमिनदार हुँदै जिमी भयो।
अहिले तपाईँको पुरै जिमी।
यहाँ कति घर हुनुहुन्छ हजुरहरू?
हामी 105 घर छौँ,
जिमीहरू मात्रै 105 घर, अरू जात जाति पनि छ?
त्यति छौँ।
ए, छरिभरि। ए, भनेपछि तपाईँहरू जमिनदारबाट जिमी हुनुभएको।
अनि जिमी जमिनदार म 12 सालले तपाईँले हिसाब गर्नु।
ए, कति वर्ष पुग्नुभयो नि हजुर? ए, 12 सालको हुनुहुन्छ।
हजुर
ए ल, यहाँ त घरहरू तपाईँहरूको अझै पनि पुरानै खालका खरको छानो लगाएका रहेछन्।
हजुर
राम्रो रहेछ यो गाउँ, एकदमै राम्रो लाग्यो। अनि त्यो बोल्ने ढुङ्गा चाहिँ बोल्छ नै अहिले पनि?
बोल्छ।
त्यस्तो अद्भुत छ है।
त्यो तपाईँले ओरतिरको चाप्लेटी ढुङ्गो देख्नु भएन?
अँ, देखेकै छैन, अब जाने।
त्यहाँबाट बोल्नुपर्छ। हौ के के कुरो गर्छस् भन्दाखेरि त्यही बोल्छ।
ए
ओरतिर यो माथिल्लो बाटो जानु कि जानुहोस्, त्यहाँबाट बोलाउँदाखेरि मात्रै पर्ताङ्गी सुनिन्छ।
हजुर, ए ल हुन्छ बुवा, अब हामी जान्छौँ फेरि।
हजुर।
हस् ल। बोल्ने ढुङ्गाको बारेमा हामीले धेरै सुनेका थियौँ। अझ यहाँका स्थानीयहरूले पनि साँच्चै बोल्ने ढुङ्गा बोल्छ भनेर जानकारी गराएपछि हामीलाई अझ उत्सुकता बढिरहेको थियो। हामी यहाँका स्थानीयहरूलाई पनि सँगै लिएर बोल्ने ढुङ्गातर्फ अगाडि बढ्यौँ। यतापट्टि दर्शकवृन्द प्राय अचम्म अचम्मका ढुङ्गै ढुङ्गा पनि देख्न सकिन्छ र हामी जाने बोल्ने ढुङ्गा चाहिँ योभन्दा अझै रोचक र अद्भुत छ। हामी जाँदैछौँ। अब चाहिँ हामी बोल्ने ढुङ्गा भएको ठाउँतर्फ जाँदैछौँ दर्शकवृन्द। र यहाँनिर पनि चट्टानै चट्टान छन् जताततै अद्भुत चट्टानहरू।
विभिन्न आकृति भएका चट्टानहरू प्रशस्तै देखिरहेका छन्। यहाँनिर पनि एउटा अचम्मको चट्टान छ। चट्टानको मध्यभागमा दाउरा पनि राखिएको छ, तर यो बोल्ने ढुङ्गा चाहिँ होइन। हामी बोल्ने ढुङ्गातर्फ जाँदैछौँ र यो चट्टान कस्तो मजाले यो लहर लहर परेको पत्रे चट्टान जस्तो छ र यहाँ बिचमा यता बस्ने भूभाग पनि देखिन्छ। योभन्दा धेरै अचम्मको ठाउँ हामी तपाईहरुलाई लैजाँदैछौँ र यहाँ पनि विभिन्न आकृतिहरू जस्तै देखिन्छ निहालेर हेर्दाखेरि। यहाँनिर यसको स्वरूप पनि अनौठो छ, अचम्मकै छ। यस्तै चट्टानै चट्टान छन् यो क्षेत्रमा वरिपरि। ल हेर्नुहोस्, यो अचम्मको छैन त। हामी बोल्ने ढुङ्गाको नजिकै पुग्दा वरिपरि विभिन्न किसिमका अचम्म अचम्म लाग्दो आकृतिहरू भएका चट्टानहरू पनि प्रशस्तै देखिन्थे। साथै माथि माथि जङ्गलको छेउछाउमा पनि अचम्म अचम्म किसिमका चट्टानहरू देखिरहेका थिए। तर हामीलाई चाहिँ बोल्ने ढुङ्गा कसरी बोल्छ भन्ने मनमा कौतूहलता पनि लागिरहेको थियो। हामीले अन्य चट्टानहरूलाई ध्यान नदिई बोल्ने ढुङ्गातर्फ नै अगाडि बढ्यौँ। बोल्ने ढुङ्गा हेर्दा सामान्य ढुङ्गाहरू जस्तै, तर केही विशाल अनि केही चारपाटे आकृतिको अनि माथिल्लो भूभागमा मानिसहरू बस्न खेल्न मिल्ने प्रकृतिको रहेछ। अब चाहिँ हामी बोल्ने ढुङ्गा भएको ठाउँमा आइसकेका छौँ। यहाँबाट बोल्दाखेरि आवाज ठ्याक्कै सेम। ल बोलिदिनु त एकचोटि बाजे। ल सुन्नुहोस् दर्शकवृन्द।
ओ
ओइ सेम।
हेलो ओ
ओहो, अचम्म है अचम्म।
ल
ओ सबै जे बोल्यो त्यही फिर्काउँछ।
हेलो
ओहो
के छ अबुई?
आइज।
ल बाजे, यो कहिलेदेखि यस्तो थियो बाजे भनिदिनु त।
यस्तो यता बस्दैन, यता बस्दैन,
जुजु च्याप्चुको पालोदेखि नै यो
यसरी बोल्छ अनि यहाँ मान्छे कतिको आउँछन् नि यो हेर्न?
आउँछन्, ल्यायो होइन।
हजुर हजुर
यसको प्रचलित चाहिँ भएको छ, यसको चाहिँ केही व्यवस्था गर्नुपर्छ भन्ने कुरो नगर प्रदेशबाट पनि केही कुराहरू भएको छ होइन।
हजुर
हजुरहरू आउनुभयो, अब यसको लागि चाहिँ सुन्नुभयो, अब बोलाउनु भयो, बोल्यो होला होइन।
हजुर
हामीले बोल
बोलो होला होइन, ठ्याक्कै बोलाइदिनु फेरि।
ठ्याक्कै बोलिरहेछ। अनि यहाँ अरू अरू पनि छ नि चट्टानहरू यहाँ विभिन्न।
छन् त त्यस्तो छैन नि,
यहाँ अरू विशेषता चाहिँ छैन यिनीहरूको, तर हेर्दा चाहिँ अनौठो किसिमकै छन्।
छैनन् त्यस्तो अनौठो अनौठो किसिमको छ।
अन्य ठाउँमा यस्तो खालको चट्टानहरू देखिँदैन।
अब यो चारपाटे छ।
हजुर
हजुर,
अब यो हेर्नुहोस् यसरी बोल्छ
यसको माथिबाट चाहिँ मान्छेहरू बसेर पिकनिक खाने पनि गर्छन् भन्ने कुरा सुनियो।
एकदम हो। यहाँ पकाएर माथि लगेर खाने काम
त्यहाँ त गानासाना गायो भने त सबै बोलेको बोले गर्ने रहेछ नि दोहोरो।
एकदम धुन बजाएर एकदम राम्रो रमाइलो गर्नुहुन्छ।
ओहो हजुर
यसपालि पनि सरहरू आएर यहीँ पिकनिक खानुभयो होइन।
हजुर।
र सबै लगभग 2-3 साल भइसक्यो
यो सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकाभित्रै पर्छ होइन?
पर्छ यो एकदम वडा नम्बर 9 भित्र।
हजुर, वार्ड नम्बर 9 मा पर्छ।
हजुर
म एकपटक फेरि बोल्दैछु है त दर्शकवृन्द सुन्नुहोस् है। हेलो,
के छ? आइज
पुरै फर्काउँछ दर्शकवृन्द। यो कुनै यसो हेर्दा चाहिँ आवाज दोहोऱ्याए जस्तो, तर तत्कालै दोहोऱ्याउँदैन यसले, एकदमै मजाले।
मामा, आइज भन्नु त,
भन्छ
ओहो
आइज भन्नु।
आउनुहोस् त।
ओहो
के भन्नु त अब मैले के भन्नु अब
यस्तो एउटा कुरा है,
हो, यो त धेरै अचम्म छ।
ल
म यो फर्के भनिन्छ नि, फर्के भयो भने ठुल्ठुलो पहाड माथितिर छ नि, उसले झन् खतरा फर्काउनु पर्छ त होइन।
फर्काउनु पर्थ्यो, छैन नि। यहाँ त फेरि एकछिनपछि फर्काउँदो रहेछ नि त।
फर्काउँदैन त अनि
फेरि यहाँ त तत्कालै फर्काउँदैन, एकछिनपछि पो आउँछ त।
त्यही त
एकछिन पछाडि
उहाँ पुगेर अनि बोलाउँछ, ओइ ती सेम फर्काइरहेछ यार। आमामामा, यो त
बिस्तारै बोल्ला नि फर्काउँछ।
बिस्तारै बोल्दा पनि फर्काउँछ होइन यो।
ओइ ती एकछिनपछि फर्काउँछ क्या पुरै।
ओ फेरि बोल्दै
हेलो
को बोलेको?
आइज।
ए बोल्ने ढुङ्गा, ओइ पुरै फर्काइरहेछ आवाज।
फर्काउला है दाइ फेरि तपाईँलाई नि।
एकदमै रोचक लाग्यो दर्शकवृन्द। यो चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने मूल गाउँको यो यतापट्टि केही जङ्गलको बिचमा एउटा अचम्मको चट्टान छ र यो चट्टानमा माथि बस्ने ठाउँ जस्तो पनि छ।
अचम्मको ठाउँ।
चारपाटे परेको छ, माथि बस्ने एउटा भूभाग, कुनै बिस्कुन सुकाउने एउटा आँगन जस्तो होइन।
सबै चारपट्टि नै छ।
र यहाँ आएर चाहिँ यहाँबाट केही ओह्रोबाट चाहिँ बोलाउँदाखेरि उसले सेम आवाज फर्काउँछ। फेरि कसरी फर्काउँछ भने तत्कालै आउँदैन, एकछिनपछि ओइ एकछिनपछि ओइ भन्दा तपाईँहरूले सुनिराख्नु भएको छ।
अनि तपाईँहरू डर लाग्दैन यस्तो सुरु सुरुमा त डर लाग्थेन होइन?
यो यस्तो रोचक र यस्तो अचम्मको ठाउँ छ। र वरिपरि यतापट्टि हेर्दाखेरि चट्टानै चट्टान पनि छ यहाँनिर, विभिन्न किसिमका कुनै तिन तले ढुङ्गा, कुनै के के यिनीहरू आफ्नै नामाकरण गरिएका, तर
धन्यवाद। अनि मैले सुनेको चाहिँ यो ढुङ्गाले चाहिँ जन्ती पनि किचेको छ अरे भन्ने पनि सुनिरहेको थिएँ।
त्यो कता त्यो
यहाँ चाहिँ अरू चट्टानहरूमा त्यो छैन।
यस्तो ओह्रालो परेर बसेको थियो अरे।
यसमा चाहिँ सेम मान्छेले आवाज बोलेको
हामी त्यहाँ खोपी खेल्दाखेरि
कसरी यहाँ
ठ्याक्कै फर्काउँछ। यो मलाई अचम्मकै लाग्यो।
चलन थियो नि त
यो ढुङ्गाले चाहिँ जन्ती बेहुला बेहुली सहित कुचेको अरे भन्ने।
होइन, कुचेको होइन, त्यो खोपी हान्दाखेरि
हजुर
हजुर,
त्यो खोपी खेल्दा खेल्दै पल्लक्कै छोपेर लगेको अरे।
ए खोपी खेल्दै मान्छे खेल्दा खेल्दै यसले छोपो
अनि तपाईँको अब यो अहिले कहाँबाट लड्छ त यो? अब
हजुर
हो।
हेर्नुहोस् त, हामीले देखेको यतिकै हो, हाम्रो जुजु च्याप्चु बाजेले देखेको यतिकै हो।
हजुर
हजुर
बोल्छ, बोलाउँछ, कहाँ कहाँबाट मान्छे आउँछन् होइन, आउनुहुन्छ, बोलाउनुहुन्छ, बोल्छ, फोटो खिचेर जानुहुन्छ होइन।
हजुर हजुर।
अहिले लगभग हामीले एउटा भर्याङ बनाएर पिकनिक माथि तल पकाउने माथि खाने गरेका छन्।
ए अहिले चढ्न सकिन्छ?
दुई साल भयो।
ए नभए त्यहाँ चढ्न सक्ने सम्भावना थिएन।
छैन, एउटा बोरको बिरुवा छ यता उतापट्टि, त्यो बढ्न सकेको छैन, पानी
हजुर। कति ठुलो छ यहाँदेखि हेर्दा त एउटा घर जत्रो देखे, उता चौडाइ कति छ
त्यति नै चारपट्टि बरोबर छ।
ए ल, यहाँ माथिको चट्टानमा चाहिँ के छ अरे यसको चाहिँ भनिदिनु त।
त्यो एउटा खोल छ भित्र, त्यहाँबाट चाहिँ नि अब ढुङ्गो लडाउँदाखेरि तल चप्ल्याङ्ग गर्छ होइन, त्यसको मुनि चाहिँ नि ऊ तल अलिन्चे धारा निस्किन्छ।
हजुर हजुर हजुर। ए त्यो माथि भिरबाट चाहिँ ढुङ्गो लडाउँदा तल धारामा निस्किन्छ?
निस्किन्छ, त्यो होइन निस्किँदैन, तर पोखरी छ होइन, यो चट्यानभित्रबाट चाहिँ नि ठ्याक्कै तल यहाँ परतिर सिधा यो बल्ले ढुङ्गोदेखि परतिर धारा छ पानीको मूल।
अँ ए ए त्यहाँ माथिदेखि त्यहाँ आउँछ छिरेर।
त्यो पानी देखिँदैन।
ए पानी चाहिँ देखिँदैन त्यहाँ।
देखिँदैन।
ए भनेपछि यहाँनिर दर्शकवृन्द माथि एउटा अद्भुत चट्टान छ, त्यो पनि अचम्मकै छ, कुनै हिमाली भेगतिरको चट्टान जस्तो।
भिर?
र त्यहाँबाट चाहिँ माथिबाट केही कुराहरू छिरेर तल धारा छ अरे बोल्ने ढुङ्गा मुनि, त्यहाँसम्म आइपुग्छ भन्ने कुरा पनि
भनेपछि
अलिन्चे धारा।
हामीले बुझ्यौँ।
तपाईँ।
दर्शकवृन्द, हामीले बोल्ने ढुङ्गामा आएर बोल्ने ढुङ्गाले प्रत्यक्ष आवाज फर्काएको दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। हुन त धेरै ठुलो स्वरले कराउँदा अन्य ठाउँहरूमा पनि आवाज थर्किएर सामान्य फर्किने गर्दछ, तर यहाँको आवाज फर्काइ चाहिँ अन्य ठाउँको तुलनामा धेरै फरक छ। आवाज पनि ठुलो आवाजमा फर्किने गर्दछ भने केही क्षणपछि मात्रै आवाज फर्किने गर्दछ, जुन चाहिँ मलाई रोचक र अचम्म लाग्दो पनि लाग्यो। हुन त हाम्रो क्यामेराले यहाँको आवाज फर्काएको आवाज प्रत्यक्ष राम्ररी कैद गर्न सकेन होला, तर तपाईँहरू यहाँ आएर प्रत्यक्ष यहाँको आवाज फर्काएको दृश्यहरू सुन्दा साँच्चै नै तपाईँहरू अचम्मित हुनुहुनेछ। मैले धेरै ठाउँमा सामान्य आवाज थर्किएर फर्किएको त सुनेको छु र यहाँहरूले पनि सुन्नुभएकै छ, तर यहाँको आवाज फर्काइ भने साँच्चै नै अचम्म लाग्दो रहेछ। त्यसैले त यहाँका पुर्खा बाजेहरूले पनि यो ठाउँलाई बोल्ने ढुङ्गा भनेर नामाकरण गर्नुभएको रहेछ। र यो दृश्य, यो आवाज सुन्दा मलाई चाहिँ अचम्म लाग्यो। तपाईँहरूलाई विश्वास लाग्दैन भने एकपटक अवश्य पनि यहाँ आएर प्रत्यक्ष तपाईँहरूले यहाँको अनुभव लिनुहोला। र यो ठाउँ आउनको लागि चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका आएपछि बोल्ने ढुङ्गा जाने बाटो कता पर्छ भनेर तपाईँहरूले सोध्नुभयो भने सबैले बताउनुहुन्छ। बोल्ने ढुङ्गा धेरै अचम्मको पनि रहेको छ भने यतापट्टिको क्षेत्रमा यो प्रसिद्ध पनि रहेको छ। र समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कृपया भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।